इलाम 2 को उपचुनावमा सोहाङ नेम्बाङलाई उम्मेद्वार बनाउने एमालेको निर्णय। कांग्रेस जस्तो गलताउनु पर्ने अवस्थामा आफूहरू नपुग्ने, काम नगरे राजीनामा दिने रवि लामिछानेको दावी। बझाङ 1 को प्रदेश सभामा एमालेबाट दमनबहादुर भण्डारी उम्मेद्वार बन्ने। रविको बचाउ गर्दै कांग्रेसलाई एमालेको जवाफ। गृहमन्त्री अयोग्य देख्नु पूर्वाग्रह हो। 5 राजनैतिक दलको नाम परिवर्तन। चलचित्र महाजत्राका कलाकारले दर्शकसँगै मनाए होली। मापसे गरेर मध्यरातमा मूलपानीबाट हिँडेको थियो कमेडी च्याम्पियनको टोली। गन्तव्य बदलेपछि पर्यो दुर्घटना। काठमाडौँ महानगरले गरिब घर परिवारको तथ्याङ्क संकलन गर्ने। राष्ट्रपति प्रधानमन्त्री सदनदेखि काठमाडौँ महानगरपालिकासम्म स्काउटको हार गुहार। भारतको राजस्थानमा मानिसको समूहमाथि जथाभावी टिप्पर गुडाउँदा 5 जनाको ज्यान गयो। र आयरल्यान्ड ओएलसँग खेल्ने नेपाल ए टोलीको घोषणा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। इलामको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा हुने उपचुनावमा नेकपा एमाले सोहाङ नेम्बाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। आइतबार बसेको सचिवालय बैठकले इलाम 2 मा सोहाङ नेम्बाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको उपमहासचिव प्रदीप गाउँलेले जानकारी दिनुभएको हो। सोहाङ दिवंगत नेता सुभाष चन्द्र नेम्बाङका कान्छा छोरा हुन्। एमालेका तत्कालीन उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङको गएको भदौ 26 गते निधन भएपछि इलाम 2 मा सांसद पद रिक्त रहेको थियो। एमालेको उम्मेद्वारमा बनाएका सोहाङ पेसाले अधिवक्ता हुन्। यस्तै एमाले बझाङ 1 को प्रदेशसभा कमा हुने उपचुनावमा दमननाथ भण्डारीको उम्मेद्वार चयन गरेको छ। आइतबार बसेको सचिवालय बैठकले उहाँलाई चयन गरेको हो। आउँदो वैशाख 15 गते हुने इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 र बझाङ 1 को प्रदेश सभा कमा हुने उपचुनावको लागि यही चैत 24 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वार मनोनयन हुने तयारी छ। भ्रष्टाचार नियन्त्रणका लागि आफूले चालेको कदम नरोक्ने रवि लामिछानेको भनाइरहेको छ। जतिसुकै ठूला माछा भए पनि जनताले कारबाही गर्ने म्यान्डेट दिएर पठाएको उहाँले बताउनुभयो। लामिछानेले कांग्रेसलाई प्रधानमन्त्रीले गलत्याएर सरकारबाट फ्याँकेको जस्तो आफ्नो अवस्था नपुग्ने भन्दै काम गर्न नसके राजीनामा पत्र अहिलेदेखि नै झोलामा तयार गरेर राखेको बताउनु भएको छ। होली मनाउनका लागि चितवनमा पुगेका रविले भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै सहकारी पीडितसँग सरकारले वार्ता मार्फत समस्या समाधानको प्रयास गरेको बताउनु भएको छ। सहकारीको पैसा अपचलन गर्नेको सम्पत्ति खोजेर भए पनि बचतकर्ताको रकम फिर्ता ल्याउने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। गृहमन्त्री लामिछानेले बचतकर्ताको रकम फिर्ता गर्नका लागि सम्बन्धित दोषीहरूको सम्पत्ति ल्याएर भए पनि उपलब्ध गराउने दोहोर्याउनु भएको छ। जीबी राईलाई नियन्त्रणका लागि सरकारले पुरै शक्ति परिचालन गरेको उहाँको दावी रहेको छ। सरकारी अनुसन्धान र अध्ययनका कुराहरू पहिले नै सार्वजनिक गर्न नहुने भन्दै उहाँले राई छिटै नै पक्राउ पर्ने विश्वास व्यक्त गर्नुभयो। बझाङ 1 मा 15 वैशाखमा हुने प्रदेशसभा निर्वाचनमा नेकपा एमालेबाट दमनबहादुर भण्डारी उम्मेद्वार हुने भएका छन्। आइतबार बसेको पार्टीको सचिवालय बैठकले एमालेका बझाङ जिल्ला अध्यक्ष दमनबहादुर भण्डारीलाई उम्मेद्वार चयन गरेको पार्टी उपमहासचिव प्रदीप गाउँलीको भनाइरहेको छ। बझाङ 1बाट सुदूरपश्चिम प्रदेश सभामा निर्वाचित नेपाली कांग्रेसका नेता पृथ्वीबहादुर सिंहको गत 5 असारमा निधन भएको थियो। त्यहाँ उपनिर्वाचन हुन लागेको हो। नेकपा एमाले प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले दौद्ध भूमिका देखाएर आरोप लगाएको बताउनु भएको छ। आइतबार केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकबारेमा सञ्चारकर्मीलाई जानकारी दिँदै उपमहासचिव प्रदीप ग्यावलीले उक्त आरोप लगाउनु भएको हो। उहाँले विगतमा आफूहरूले सरकारका मन्त्रीहरूको राजीनामा मागिएको पृष्ठभूमि र अहिले कांग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेको पृष्ठभूमि फरक भएको दावी गर्नुभयो। गृहमन्त्री रविको बचाउ गर्दै प्रधानमन्त्री प्रचण्डले कांग्रेससँग सहकार्य भङ्ग गरेपछि प्रधानमन्त्रीमा प्रस्ताव गरेका व्यक्ति गृहमन्त्री कसरी अयोग्य भए भन्ने कुरा चाहिँ राजनीतिक प्रतिशोध भएको ग्यावलीको भनाइरहेको छ। विगतमा हामीले जजस मन्त्रीहरूको राजीनामा मागेका थियौँ, त्यो फरक पृष्ठभूमिबाट मागिएको थियो। एकजनालाई बालकुमारी घटनामा सरकारले नै बनाएको छानबिन आयोगले दोषी देखाएको थियो। अर्का मन्त्री ट्रेरमाक्स प्रकरणमा अख्तियारले छानबिनका लागि बोलाएको थियो। त्यसप्रति न्यूनतम नैतिकता पनि नदेखाएर झण्डा हल्लाएर अख्तियारमा बयान दिन जानुभएको थियो। मन्त्री रविको बचाउ गर्दै उहाँले भन्नुभयो, अहिले गृहमन्त्रीको बारेमा उजुरी दर्ता भएको स्थिति छैन। कुनै पनि निकायहरूले उनलाई बयानका लागि बोलाउने अवस्था पनि छैन। त्यसमा पनि नेपाली कांग्रेसले जे गरिरहेको छ उहाँले त्यो प्रतिशोध साध्न देखिएको छ। जति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेससँगको सहकारी भङ्ग गर्यो त्यति बेला प्रधानमन्त्रीको अफर आफैले गरेको थियो। प्रधानमन्त्रीका निमित्त आफैले प्रस्ताव गर्ने मान्छे गृहमन्त्री हुँदा अयोग्य कसरी भयो, उहाँको भनाइ छ।
निर्वाचन आयोगले 5 राजनैतिक दलको नाम परिवर्तन गरेको छ। आयोगले नेपाल दलित पार्टी, तामसालिङ लोकतान्त्रिक पार्टी, किराँत खम्बुवान साझा पार्टी, नेपाल सुकुम्बासी पार्टी लोकतान्त्रिक र आमूल परिवर्तन मसिहा पार्टीले दिएको निवेदन अनुसार प्रस्तावित नाम स्वीकृत गरेको हो। गत बिहिबार बसेको आयोगका पदाधिकारीको बैठकका अनुसार तामसालिङ लोकतान्त्रिक पार्टीको नाम जनप्रिय लोकतान्त्रिक पार्टी, नेपाल सुकुम्बासी पार्टीको नाम नेपाल जनता संरक्षण पार्टी तथा आमूल परिवर्तन मसिहा पार्टीको नाम रिपब्लिक पार्टी नेपाल हुने भएको छ। यसअगाडि गत फागुन 23 गतेको निर्णय अनुसार किराँत खम्बुवान साझा पार्टीको नाम राष्ट्रिय साझा पार्टी तथा नेपाल दलित पार्टीको नाम नेपाल मानवतावादी पार्टी हुने भएको छ। नयाँ नाम स्वीकृत भएका दलको दर्ता मिति भने पुरानै कायम रहने आयोगले जनाएको छ। फिल्म महाजात्राले आइतबार दर्शकसँगै होली सेलिब्रेसन गरेको छ। दरबार मार्गमा आयोजित समारोहमा फिल्मका कलाकारले नाचगान र रङ साटरसाट गर्दै फागु पर्व मनाएका छन्। फिल्मका प्रमुख कलाकार रविन्द्र सिंह बानिया, रविन्द्र झा, विपिन कार्की लगायत दर्शकसँगै होली मनाए। निर्देशक प्रदीप भट्टराईले पनि उनीहरूलाई साथ दिएका थिए। शुक्रबारदेखि प्रदर्शनमा आएको यो फिल्मको प्रवर्धन रिलिजपछि पनि कायमै छ। शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको यो फिल्मले पहिलो सप्ताहन्त घरेलु बक्स अफिसमा उत्साहजनक डेब्यू गरेको छ। भित्र कम्पनी डिजिटल सिनेमा नेपालले यो फिल्मले शुक्रबार र शनिबार 3 करोड 6 लाख ग्रस कमाई गरेको आँकडा सार्वजनिक गरेको छ। सतकोर आर्ट्सको ब्यानरमा निर्माण भएको फिल्मलाई म्याक्स दिपेश खत्रीले निर्माण गरेका हुन्। टेलिभिजन रियालिटी सो कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारी सहित 6 जनाको टिम गम्भीर दुर्घटनामा पर्यो। मापसी गरेर सवारी चलाउनु यो दुर्घटनाको मुख्य कारण देखा परेको छ। बुझिए अनुसार शुक्रबार राति अबेरसम्म मुलपानी स्थित कमेडी च्याम्पियनको अफिसमा मदिरा पार्टी चलेको थियो। मदिरा सकाएपछि उनीहरू 11 बजेतिर नगरकोट जाने भनेर गाडीमा निस्किए। निर्देशक भण्डारी सहित पूजन अधिकारी, सुशान्त बस्याल, प्रकृति गिरी, पवन भट्टराई र रजनीश अर्याल गाडीमा सवार थिए। उनीहरूमध्ये प्रकृति मात्रै महिला हुन्। स्रोतका अनुसार गाडीमा रहेका सबैले मदिरा सेवन गरेका थिए। अगाडिको 2 सिटमा पूजन र विशाल भण्डारी रहेका थिए। गाडी विशालले चलाएका थिए कि पूजनले भन्ने बारेमा भने विरोधाभासी कुरा आएको छ। प्रहरीले विशालले गाडी चलाएको बताएको छ, तर गाडीमै सवार रहेकाले भने पूजनले चलाएको बताएका छन्। उनीहरूले पूजनले गाडी चलाएको भिडियो पनि प्रहरीलाई देखाएका छन्। जसले चलाएको भए पनि मापसे गरेर गाडी चलाएको भन्ने शङ्का छैन। नगरकोटतिर जान सल्लाघारीबाट मोडिए पनि गाडी राम्ररी चलाउन नसकेपछि टोलीले गन्तव्य बदलेको थियो। नगरकोटको बाटो रिक्सी हुने भन्दै उनीहरू धुलीखेल जाने भनेर ब्याग भए। धुलीखेल जाने क्रममा जगातीमा गाडी दुर्घटनामा परेको हो। विपरीत दिशाबाट आइरहेको टिप्परलाई कारले घुम्तीमा ठक्कर दिएको थियो। टिप्परले साइड दिएर रोकेको अवस्थामा नै कारले ठक्कर दिएको बताइएको छ। तस्बिरमा हेर्दा कारको दायाँ भाग नै चिरिप्पै भएको छ भने टिप्परको पनि दायाँ भागमा क्षति पुगेको छ। टिप्परमा रहेकालाई भने केही पनि भएको छैन। अगाडिको सिटमा रहेका विशाल र पूजनलाई एयरब्यागले जोगाएको थियो। विशालको ओठमा चोट लागेको छ भने पूजन लगभग सकुशल छन्। ड्राइभर पछाडिको सिटमा थिए सुशान्त। उनको टाउकोमा गम्भीर चोट लाग्यो। अरूलाई पनि शरीरका विभिन्न भागमा चोट लागेको थियो। अस्पताल पुर्याउँदा सुशान्त अर्धमूर्छित थिए। दुर्घटनास्थलमा प्रहरी आएपछि ड्राइभरको खोजी गरिएको थियो। विशाल र पूजन दुवैले आफूले गाडी नचलाएको बताएका थिए। उनीहरूले एकजना ड्राइभरको नाम लिए जो त्यहाँ सवार नै थिएन। प्रहरीले सुरुमा ड्राइभर नभेटिएको रिपोर्टिङ गरेको थियो, तर टिप्परका चालकले लामो कपाल र दारी भएका व्यक्तिले चलाएको बयान दिएपछि भने विशालको नाम रहेको थियो। अहिले पनि प्रहरीको रेकर्डमा विशालको नै गाडी चालक हुन् भन्ने बताइएको छ। घटनास्थलबाट सबैलाई प्रहरीले लिएर मध्यपुर टिमी अस्पतालमा भर्ना गरेको थियो। उनीहरूमध्ये ठूलो चोट नलागेका विशाल र पूजन दुवैलाई पक्राउ गरेर जगाती प्रहरीले हिरासतमा राख्यो। अस्पतालमा सुशान्त बाहेक अरू खतरामुक्त थिए, तर टाउको भित्री भागमा चोट लागेका सुशान्तलाई तत्कालै भेन्टिलेटरमा राखेर एनेस्थेसिया दिएको थियो। उनको अवस्था जटिल रहेको चिकित्सकले बताएका थिए। शनिबार दिनभर सुशान्तको परिवार र विशाललाई राखेर प्रहरीले मेलमिलापको प्रयास गर्यो। अन्ततः बेलुका दुवै पक्षबीच सहमति भएको छ। काठमाडौँ महानगरपालिकाले यही चैत 25 गतेदेखि गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमका लागि तथ्याङ्क संकलन गर्ने भएको छ। त्यसमा खटिने जनशक्तिका लागि महानगरले गणक र सुपर्यवेक्षकको तालिमका लागि प्रशिक्षण दिइसकेको जनाएको छ। तालिमबाट प्रशिक्षण बन्नुभएका अधिकारीहरूले त्यहाँ चैत 20 गतेबाट गणक र सुपर्यवेक्षणलाई तालिम दिनुहुनेछ। महानगरपालिका सामाजिक विकास विभागका निमित्त प्रमुख विमला कोइरालाको भनाइ छ। यस कार्यमा खटिने गणक र सुपर्यवेक्षक रूपमा काम गर्ने जनशक्ति प्राप्त गर्न गत मङ्सिर 16 गते महानगरले सार्वजनिक सूचना प्रकाशन गरेको थियो। प्राप्त आवेदनबाट योग्यताका आधारमा माघ 14 गते उम्मेद्वारको प्रारम्भिक सूची प्रकाशन गरिएको थियो। गत माघ 21 गतेदेखि 24 गतेसम्म महानगरले लिएको अन्तर्वार्ताबाट फागुन 17 गते योग्यता क्रमको आफ्नो नतिजा प्रकाशन भएको थियो, जसबाट 21 सुपरिवेक्षक र 209 गणक छनौट भएका छन्। सांसद दीपक खड्काले लैनचौर स्थित नेपाल स्काउटको पूर्ण स्वामित्वमा रहेको 3 रोपनी जग्गा भाडामा लिएर 12 रोपनी भोग चलन गरेको विवाद संघीय समितिदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष पुगेको छ। तर विवाद समाधानतर्फ सम्बद्ध निकाय आँखा चिम्लेको देखिएको छ। पूर्व राज्यमन्त्री खड्काले जग्गा भाडा बापत स्काउटलाई 6,30,18,385 रुपियाँ पैसा बुझाउन बाँकी छ। गत बुधबार स्काउटले काठमाडौँ महानगरपालिकालाई पत्र लेख्दै उच्च अदालत पाटनको फैसला कार्यान्वयनका लागि आवश्यक पहल गरिदिन आग्रह गरेको छ। चलानी नम्बर 572 मा रहेको पत्रमा स्काउटले खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीलाई जग्गा खाली गराउन पटक पटक म्याद दिँदा नमानेकाले खाली गराउन पहल गरिदिन महानगरलाई आग्रह गरिएको छ। त्यसअघि स्काउटले गत मंगलबार प्रालीलाई पत्र लेखी तत्काल बक्यौता तिरेर खाली गरिदिन आग्रह गरे पनि नटेरेपछि महानगर गुहारेको हो। भारतको राजस्थानमा मानिसको एक समूहमाथि टिप्पर कुदाउँदा 5 जनाको ज्यान गएको छ। राजस्थानको झालावार जिल्लाको भवानी मण्डीको पगरिया प्रहरी चौकी परिसरमा जथाभावी टिप्पर चलाउँदा 5 जनाको ज्यान गएको बीबीसी हिन्दीले जनाएको छ। शुक्रबार राति एउटै गाउँका दुई पक्षबीच झडप भएको थियो। झडपपछि प्रहरी चौकीमा उजुरीका लागि जाँदै गरेका व्यक्तिमाथि अर्को समूहका व्यक्तिले टिप्पर चलाएका प्रहरीले जनाएको छ। गाउँमा हिंसा फैलने जोखिमलाई ध्यान दिएर ठूलो संख्यामा प्रहरी परिचालन गरिएको खबरमा उल्लेख छ। मानिसमाथि टिप्पर गुडाउने एकजनालाई प्रहरीले पक्राउ गरेको छ र अर्का एकजना खोजी भइरहेको जनाइएको छ। नेपाल क्रिकेट संघ क्यानले सोमबारबाट सुरु हुने आयरल्यान्ड ए विरुद्धको क्रिकेट श्रृङ्खलाका लागि दुई फरक नेपाल ए टोलीको घोषणा गरेको छ। क्यानले आयरल्यान्ड ए विरुद्धको एक दिवसीय र टी20 श्रृङ्खला खेल्न छुट्टा छुट्टै नेपाल ए टोलीको घोषणा गरेको हो। टी20 श्रृङ्खलाका लागि विनोद भण्डारीको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा भएको छ। उक्त टोलीमा लोकेश बम, देव खनाल, पवन सराफ, किरण ठगुन्ना, आरिफ शेख, अर्जुन घरती, नारायण जोशी, बसिर अहमद, रसिद खान, सागर ढकाल, विपिन खत्री, कमलसिंह एरी, हेमन्त धामी र विका अग्री रहेका छन्। यसैगरी एक दिवसीय क्रिकेट श्रृङ्खलाका लागि घोषित नेपाली ए टोलीका लागि विनोद भण्डारी कप्तान रहेका छन्। अर्जुन कुमार, देव खनाल र नरेन भट्ट, भीम सार्की, अर्जुन साउद, आरिफ शेख, बसिर अहमद, कमलसिंह एरी, शहाब अलाम, रञ्जित कुमार, रूपेश सिंह, रिजन ढकाल, विकास अग्री र मौसम ढकाल रहेका छन्। यसअगाडि क्यानले आयरल्यान्ड ए विरुद्ध टी20 श्रृङ्खलाका लागि अघिल्लो दुई खेल खेल्नका लागि नेपाली राष्ट्रिय टोली घोषणा गरेको थियो। क्यानले रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय राष्ट्रिय टोली घोषणा गरेको हो। यो टोलीले आयरल्यान्ड विरुद्धको सुरुवाती दुई खेल खेल्नेछ। त्यसपछि यही राष्ट्रिय टोलीले भारतमा रहेको घरेलु क्लबसँग त्रिकोणात्मक मैत्रीपूर्ण श्रृङ्खला पनि खेल्नेछ। घोषित टोलीमा रोहित पौडेल कप्तान, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, विवेक यादव, सन्दीप जोरा, अनिल शाह, गुलसन झा, दिपेन्द्र सिंह एरी, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रतेश जीसी, अविनाश बोहरा र आकाश चन्द्र रहेका छन्। नेपालले आयरल्यान्डको ए टोलीसँग घरेलु मैदानमा 8वटा टी20 खेलको श्रृङ्खला खेल्ने क्रममा रहेको छ। आयरल्यान्डसँगको अघिल्लो दुई खेल नेपाली राष्ट्रिय टोलीले खेल्नेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।